Hello everyone, welcome to Samarth Technical Research and Innovations Private Limited. So currently चाहिँ हामीले अहिले PHP को सिरिज गराउँदैछौँ हैन। सो त्यस अन्तर्गत आजको भिडियोमा चाहिँ हामीले कन्ट्रोल फ्लो है। So basically control flow statement भनेको चाहिँ के हो त नि भन्दाखेरि नामबाट नै यो कति कुराहरू चिनिन्छ हैन। सो कन्ट्रोल फ्लो स्टेटमेन्ट भनेको काइन्ड अफ स्टेटमेन्ट हो जसले चाहिँ तपाईको प्रोग्रामको फ्लोलाई चाहिँ कन्ट्रोल गर्छ क्या, त्यस्तो छ। अनि त्यस अन्तर्गत हामीले चाहिँ कन्डिसनल स्टेटमेन्ट र लुप्स हेर्नेछौँ। सो फर्स्टमा चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट जाउँ, त्यसपछि लुप्समा जाउँला। So what is conditional statement? So conditional स्टेटमेन्टमा चाहिँ बेसिकली एउटा कन्डिसन हुन्छ हैन, एउटा सर्टेन सिचुएसन भनौँ, सर्टेन भ्यालु होला अथवा केही होला जसको आधारमा चाहिँ हाम्रो त्यो प्रोग्रामको फ्लो चाहिँ चल्छ। सो त्यस अन्तर्गत हामीसँग if else if else छ हैन, र अर्को भनेको स्विच केस छ। सो सुरुमा योहरू, त्यसपछि लुप्सतिर जाउँला है। सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा भेरिएबल बनाउँछु एज भनेर, अनि यसमा भ्यालु चाहिँ मैले 18 दिन्छु है। सो अब म के गर्छु भने if dollar age is greater than 18 छ भने मैले एकोमा के गर्छु, भोटर गर्छु है। Else if dollar age double equals to 18 छ भने एको गरेर congratulations on your first voting experience भनिरहेको छु है। अनि त्यसै गरी एल्स गरौँ, एको गरेर not a voter गरेको छु। सो यसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि एउटा भेरिएबल बनाएको छौँ एज भन्ने, जसमा चाहिँ मैले अहिलेको लागि 18 असाइन गरिरहेको छु होइन। र इफ ब्लकमा चाहिँ के भइरहेको छ भने एज चाहिँ 18 भन्दा ग्रेटर छ कि छैन चेक भइरहेको छ कि। So if age is greater than 18 त्यति बेला के गर्छ, यसले एको गरेर भोटर भन्छ। त्यसै गरेर यदि एज चाहिँ 18सँग बराबर छ भने congratulations on your first voting experience भनिरहेको छ। र यदि दुईवटा मध्ये कुनै पनि कन्डिसन म्याच हुँदैन भने चाहिँ हाम्रो एल्स स्टेटमेन्ट चल्छ, त्यसमा चाहिँ एको not a voter भनिरहेको छ है। सो यसलाई एक्जिक्युट गरौँ, php index.php गर्छु है। सो कङ्ग्रेचुलेसन्स on your first voting experience भनिरहेको छ। सो यसमा चाहिँ मैले ल 8 हालिदिएँ होइन, 8 हाल्दा के हुन्छ, not a voter भनिरहेको छ। सो यसमा बेसिकली के भयो, हाम्रो कन्डिसन अनुसारको चाहिँ हाम्रो चाहिँ एको चाहिँ एक्जिक्युट भइरहेछ। अर्को कुरा भनेको चाहिँ तपाईँले सुरुमा चाहिँ if block हाल्नुपर्छ, अनि लास्टमा चाहिँ टर्मिनेटिङ अथवा चाहिँ तपाईँको एल्स कन्डिसन के डिफल्ट कन्डिसन चाहिँ तपाईँले एल्स हाल्नुपर्छ होइन। र बाँकी कुरा भनेको एल्स if छ नि, यसलाई तपाईँले चाहिँ तपाईँको अब अझै नेस्टेड फर्ममा हुन्छ नि, अझै तपाईँले धेरै कन्डिसनहरू चेक गर्न मन लाग्छ भने चाहिँ एल्स if चाहिँ थप्दै गएर नयाँ कन्डिसनहरू एड गर्दै जान सक्नुहुन्छ है। तर अहिलेको लागि सिम्पली चाहिँ मैले यति मात्रै भनिदिएँ। यो चाहिँ हाम्रो if else if else भयो। अब भन्ने चाहिँ हामी स्विच केसमा जाउँ, स्विच भन्ने छ है। सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि डे भन्ने चाहिँ एउटा भेरिएबल बनाउँछु, जसमा चाहिँ मैले सन्डे पास गर्छु है, अथवा चाहिँ सन मात्र पास गरेँ। सो स्विच केसमा चाहिँ के हुन्छ भने हामीसँग एउटा स्विच भन्ने किवर्ड छ, यसभित्र चाहिँ हामीले के राख्छौँ, त्यो के कुरालाई स्विच गराउने हो त नि त्यो कुरा राख्छौँ। फर इक्जाम्पल हाम्रो केसमा चाहिँ डे हो। सो मैले केस गर्छु एन्ड सन गरेँ है, अनि एको गरेर अनि it's Sunday गर्छु, अनि ब्रेक भन्ने पनि गर्नुपर्ने हुन्छ। सो केस मन गर्छु, एको गरेर it's Monday गरेँ, अनि त्यसपछि ब्रेक गर्छु, अनि डिफल्ट गरेँ, अनि एको गर्छु नाइदर सन्डे नर मन्डे गरेँ, अनि ब्रेक गर्छु। सो बेसिकली यहाँ के भइरहेछ, तपाईँको स्विचमा चाहिँ हामीले एउटा भेरिएबल पास गरिरहेको छौँ डे भनेर होइन, त्यसमा चाहिँ हामीले सन पास गरिरहेको छौँ र यसले चाहिँ मल्टिपल केसेसहरूसँग कम्पेयर गर्छ क्या। सो यदि योसँग म्याच गऱ्यो भने एको it's Sunday भन्छ, यो केसमा मन्डे भन्छ, र डिफल्ट केसमा जसरी हाम्रो इफ एल्समा चाहिँ एल्स कन्डिसनमा र डिफल्ट कुरा हेरिरहेको थियौँ नि, not a voter भनिरहेको थियौँ, त्यसै गरेर हाम्रो डिफल्ट केसमा चाहिँ नाइदर सन्डे नर मन्डे भनिरहेको छ है। तपाईँले अझै केसेसहरू थप्दै जान सक्नुहुन्छ। सो यसमा चाहिँ मैले यसरी ट्युसडे गरेर थप्दै जान सक्छु है। सो तपाईँले अब if else पनि छ, स्विच केस पनि छ होइन। सो कति बेला कुन युज गर्ने त नि भन्ने कुरा कन्फ्युजन भयो भने के गर्नु भने यदि तपाईँले कम्पेरिजन गर्न छ, अघि चाहिँ हामीले के गरिरहेको थियौँ, एउटा भेरिएबललाई चाहिँ एउटा नम्बरसँग कम्पेयर गरिरहेको थियौँ नि त। सो त्यहाँ चाहिँ हाम्रो दुई तिनवटा कुराहरू युज भइरहेको थियो, अपरेटरहरू युज भइरहेको थियो, कम्पेरिजन अपरेटरहरू होइन, greater than, smaller than and then double equals to use गरिरहेको थियौँ। सो त्यस्तो छ भने तपाईँले if else use गर्नु। तर यदि तपाईँले स्पेसिफिक कुरासँग हुन्छ नि, अब अहिलेको केसमा चाहिँ हामीले दिएको भेरिएबलको स्ट्रिङ डाइरेक्टली अर्को एउटा स्ट्रिङसँग कम्पेयर गरिरहेको छौँ। सो यस्तो केसलाई चाहिँ तपाईँले स्विच केस युज गर्न सक्नुहुन्छ है। त्यो चाहिँ भयो।
र अर्को कुरा भनेको चाहिँ अब यो प्रोग्राम चाहिँ लगभग लगभग काम गर्छ है, यसलाई एकचोटि रन गरेर हेरौँ। सो मैले PHP index.php गरेँ, यसमा के भनेको छ, it's Sunday भनेको छ, काम त गऱ्यो नि त, तर यसले समस्या चाहिँ के पैदा गर्न सक्छ भने अब यसमा चाहिँ मैले क्यापिटल SUN लेखेँ। सो यसलाई रन गरौँ। अब के भनेको छ, नाइदर सन्डे not Monday भनेको छ कि। अब यो स्ट्रिङ त खास अब हामी एज अ ह्युमन हेर्दै गर्दा चाहिँ यो पनि सन्डे हो, यो पनि सन्डे हो, अथवा दुइटै सन छ होइन, तर हाम्रो कोडले चाहिँ त्यो बुझ्दैन क्या, किनकि अब यो स्ट्रिङ र यो स्ट्रिङ चाहिँ सेम मान्दैन यसले, किनकि यो सबै क्यापिटलाइज छ भने यसमा चाहिँ हामीले एस चाहिँ क्यापिटल छ, अरू सबै स्मल छ, सो त्यो फरक भयो होइन। सो यस्तो इस्यु चाहिँ नआओस् भन्नको लागि चाहिँ हामीले के चाहिँ गर्ने भन्दाखेरि हामीसँग एउटा तरिका छ यसलाई चाहिँ रिजल्भ गर्ने। त्यसको लागि मैले के गर्छु, STR to lower भन्ने छ है। सो यसमा चाहिँ मैले त्यो भेरिएबल पास गरिदिएँ र यहाँ जति पनि छ नि यसमा चाहिँ मैले स्मल बनाउँछु है सबैलाई। सो यसलाई चाहिँ टी। सो पहिला चाहिँ म यति पार्टलाई कमेन्ट गर्छु होइन, त्यसपछि मैले के भइरहेछ त्यो कुरो भन्छु है। सो एको गरेर यदि मैले डाइरेक्टली सो STR to lower गरेर यदि मैले यहाँ चाहिँ डे पास गरेर के अरे यसलाई चाहिँ मैले एको गरेँ भने के हुन्छ, सन आइरहेछ नि, मैले सबै क्यापिटल लेखिरहेको छु तर के भइरहेछ, स्मलमा आइरहेछ। सो बेसिकली STR to लोवरले के गर्छ भने हाम्रो कुनै पनि स्ट्रिङलाई कम्प्लिटली लोवर केसमा कन्भर्ट गरिदिन्छ है। सो त्यही कुरा हामीले के गर्यौँ, यसमा युज गऱ्यौँ। त्यसले गर्दा के हुन्छ, अब यहाँ चाहिँ जुनसुकै फर्ममा स्ट्रिङ भए पनि त्यसलाई लोवर केसमा कन्भर्ट गरिदिन्छ होइन, र यहाँ चाहिँ लोवर केसको कुराहरूसँग चाहिँ लोवर केसको स्ट्रिङहरूसँग चाहिँ कम्पेयर गर्छ है। त्यसले गर्दा हाम्रो के हो, प्रोग्राम चाहिँ ब्रेक भएन, राम्रोसित स्मुथली चल्छ है। सो यसरी चाहिँ हजुरले काम गर्नुभयो भने सहज हुन्छ। जेनरली चाहिँ पहिला हामीले क्यापिटल क्यापिटल किनभने अब तपाईँको क्यापिटल वर्डसँग नि कम्पेयर चाहिँ गर्न मिल्छ होइन, तर जेनरली स्मलसँग गर्दा चाहिँ अझै बेटर हुन्छ। सो यसरी गर्न सक्नुहुन्छ है। सो अघि हामीले if else if गऱ्यौँ र अहिले चाहिँ के गरिरहेको छौँ, स्विच केस गरिरहेको छौँ है। सो अब चाहिँ भने हामी चाहिँ लुप्स हेर्छौँ। लुप्समा चाहिँ सो लुप्स भने चाहिँ के हो त्यो एकचोटि बुझौँ होइन। सो कस्तो छ भन्दाखेरि तपाईँले कुनै एउटा प्रोग्राम गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्नु पऱ्यो अरे। सो हेलो वर्ल्ड चाहिँ प्रिन्ट गर्नु पऱ्यो 1000 चोटि। सो 1000 चोटि एको लेखेर त साध्य हुँदैन नि त। सो त्यस्तो त्यस्तो केसेसहरूलाई चाहिँ अलिकति अप्टिमाइज गर्न होइन, रिडन्डेन्सी भन्छ कि एउटै कुरा रिपिट गरिराख्नेलाई रिडन्डेन्सी भन्छ होइन। अनि हाम्रो सफ्टवेयर डेभलपमेन्टमा चाहिँ एउटा चाहिँ प्रिन्सिपल छ क्या, DRY dry भन्ने, do not repeat yourself भन्छ होइन। सो काम गर्दै गर्दा चाहिँ त्यो रिडन्डेन्सी चाहिँ सकभर नआओस् होइन, अथवा रिपिटेसन नआओस् भनेर चाहिँ हामीले यो लुप्सहरू चाहिँ युज गर्न सकिन्छ। सो लुप्समा बेसिकली के हुन्छ भने सर्टेन एउटा तपाईँको चाहिराख्ने एउटा ब्लक हुन्छ नि, एउटा सर्टेन कोडलाई चाहिँ एउटा लुपमा हाल्न सकिन्छ र यसले कन्टिन्युसली त्यो कुरालाई एक्जिक्युट गर्छ होइन, र त्यही हिसाबको चाहिँ रिजल्टहरू के अरे प्रिन्ट गर्दै जान्छ है, त्यो चाहिँ हुन्छ। सो यस अन्तर्गत हामीसँग फर लुप छ, वाइल लुप छ र do while loop छ। सो तिनटै लुपको चाहिँ एउटा एउटा गरेर हेरौँ। सो फर्स्टमा चाहिँ म के गर्छु, फर लुप गर्छु है। सो फर लुप गरौँ। फर लुपको लागि चाहिँ मैले के गर्नुपर्छ, फर गरेँ अनि त्यसपछि इन्टिजर के अरे dollar I equals to 0 गरेँ र I is less than 10 गरेँ, डलर I plus plus गरेँ है। यसमा म एको गर्छु हेलो एट इन्डेक्स गर्छु होइन, डलर I गर्छु है। सो यसलाई एकचोटि एक्जिक्युट गरौँ के हुन्छ, रन गऱ्यो भने के हुन्छ नि। सो यसले के गरिरहेको छ, हेलो एट इन्डेक्स 0 1 के भनेको छ नि, यो चाहिँ सबै एउटै लाइनमा आएर बसिरहेको छ। सो म यहाँ चाहिँ ब्याकस्ल्यास एन गर्छु होइन। अब के हुन्छ, यसरी आयो क्या। सो जहिले पनि हाम्रो काउन्टिङ के हुन्छ, जेरोबाट सुरु हुन्छ, त्यही भएर hello at index 0 1 गर्दै लास्टमा चाहिँ 9सम्म गइरहेको छ है। सो यो के भयो भने यदि हामीले म्यानुअली गरे भए हेलो एट इन्डेक्स 1 0 गर्दै बस्यो भए चाहिँ के हुन्छ, 10 चोटि गर्नु पर्थ्यो नि त। सो त्यसलाई चाहिँ यसले चाहिँ हटाइदियो है। सो यसरी चाहिँ हामीले फर लुप युज गर्न सकिन्छ। यो चाहिँ हाम्रो लुपको एउटा इक्जाम्पल भयो। सो यसमा चाहिँ तपाईँको यो स्ट्रक्चर ख्याल गर्नु। सो हाम्रो फरभित्र चाहिँ स्टार्टिङ कन्डिसन छ। सो आईको चाहिँ हाम्रो स्टार्टिङमा के छ, 0 छ है। त्यसपछि लिमिटिङ कन्डिसन, कहाँसम्म यो लुप चलाउनु त नि भन्ने कुरा दिन्छौँ। र अर्को भनेको चाहिँ लुप चाहिँ इन्क्रिमेन्ट कसरी हुन्छ अथवा यो इटिरेसन भन्छ कि कतिचोटि त्यो लुप साइकल जतिचोटि चल्छ नि त्यसलाई कतिचोटि इटिरेट गर्यो भन्छ है। सो I plus plus चाहिँ के गरेको छ भने हरेकचोटि लुप चल्दै गर्दा चाहिँ आईको भ्यालु चाहिँ 1ले बढाउने भनिरहेको छ है। भनेपछि फर्स्टमा चाहिँ हाम्रो आईको भ्यालु 0 हुन्छ है। अनि त्यसपछि कन्डिसन अनि यो हेर्छ यसले, त्यसपछि I is less than 10 भनिरहेको छ भने चाहिँ यो कस्तो भने जबसम्म चाहिँ आईको भ्यालु चाहिँ 10 भन्दा सानो छ नि तबसम्म लुप चल्ने भनिरहेको छ होइन। अनि त्यही हिसाबले प्रिन्ट भइरहेको हुन्छ। र यसमा चाहिँ के भइरहेको हुन्छ भने हरेक इटरेसनमा एकचोटि लुप चलेपछि आईको भ्यालु चाहिँ 1ले बढ्ने भन्छ कि। अब यहाँ चाहिँ तपाईँले I plus plus गर्नु र I plus 1 लेख्नु एउटै हो है।
सो एकचोटि यो गरौँ, यस्तो गरौँ, यो गर्दा अलिकति अनि यसरी यसमा चाहिँ यो मिल्दैन। सो त्यो चाहिँ म हाम्रो do while लुपतिर गरौँला होइन, अथवा चाहिँ यसलाई चाहिँ अलिक अर्कै तरिकाले देखाउँछु म चाहिँ। सो अहिलेको लागि चाहिँ के गरौँ भने I plus plus गर्नु। यो भन्ने कुरा आईमा चाहिँ वानले चाहिँ वान थपिँदै जान्छ क्या, त्यो चाहिँ हो होइन। सो त्यसरी चाहिँ हाम्रो यो फर लुप चल्छ र I plus वानवाला कुरा चाहिँ मैले फर लुपमा गर्दा चाहिँ इरर आइरहेको छ होइन। सो म चाहिँ यो अरू लुपमा देखाउँछु है। सो यसरी चाहिँ हाम्रो के हुन्छ, फर लुप चल्छ। अब हामीले के गरौँ, वाइल लुप गरौँ है। सो वाइल लुपमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको एउटा कन्डिसन चेक हुन्छ क्या। सो फर इक्जाम्पल मैले इन्टिजर आईको I is less than 10 गरेँ, अनि त्यसपछि मैले यो dollar I is less than 10 गरेँ होइन। त्यसपछि एको गर्छु भ्यालु अफ I गर्छु होइन, आई गरेँ है। त्यसपछि अब यहाँ चाहिँ मैले के गर्न सक्छु भने I is so अब I plus plus गर्छौँ यसमा अलिकति त्यही गरौँ है। सो यसरी मैले के गर्छु भने जबसम्म आई चाहिँ यस्तो पनि गरौँ, यसलाई I zero गरेँ होइन। सो डलर I गरेर मैले चाहिँ इक्वल्स टु 0 गरेँ। स्टार्टिङमा चाहिँ मैले भ्यालु यसको 0 दिएँ होइन। र वाइल लुपमा के हुन्छ, सुरुमा कन्डिसन चेक हुन्छ कि सो जबसम्म चाहिँ आई 10भन्दा कम छ नि तबसम्म चाहिँ लुप चलाउने भनिरहेको छैन। र हरेक इटरेसनमा के हुन्छ, हाम्रो चाहिँ आईको भ्यालु 1ले बढिरहेको छ है। सो यसलाई एकचोटि रन गरेर हेरौँ। सो काम गरिरहेको छ है। यसमा चाहिँ म ब्याकस्ल्यास एन गरिदिन्छु। सो यसमा के भयो भन्दाखेरि पहिला हाम्रो स्टार्टिङ कन्डिसन दिइरहेको छ होइन, अनि त्यही हिसाबले चेक गर्छ। अब यो लिमिटिङ कन्डिसन छ भने कहाँसम्म लुप चलाउनु त नि भन्ने कुरा चाहिँ हामीले वाइलको त्यो सेक्सनभित्र दिइरहेको छौँ होइन। र एको गरिरहेको छौँ। ल पछि तल चाहिँ हामीले आईको भ्यालु I plus plus गरेर आईको भ्यालु बढाइरहेको छौँ होइन। सो यसको सट्टा चाहिँ हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि अघि मैले प्लस वान गर्न ट्राई गरेको थिएँ नि, सो त्यही कुरा यसमा पनि गर्न चाहिँ सकिन्छ। सो यसलाई एकचोटि रन गरेर हेरौँ के हो, काम त गरिरहेको छ नि त, 0देखि 9सम्म गइरहेको छ। तर यो गर्दाखेरि चाहिँ अलिकति तपाईँको अननेसेसरी जस्तो देखिन्छ होइन, त्यही भएर I plus plus गर्दा छोटो मिठो हुन्छ। सो त्यही भएर चाहिँ I plus one लेख्नुभन्दा I plus plus यसरी गर्नु होला है। सो यसरी चाहिँ हामीले वाइल लुप गर्न सक्छौँ। सो वाइल लुपमा के हुन्छ, सुरुमा एउटा कन्डिसन चेक हुन्छ, अनि त्यति अब जबसम्म त्यो कन्डिसन यदि कन्डिसनले एक्सिड गर्छ भने हुन्छ नि, हाम्रो केसमा के भयो, I is less than 10 भनिरहेको छ है। सो आईको भ्यालु चाहिँ 10सँग बराबर छ अथवा बढी छ भने यो वाइल ब्लक यो लुपभित्र छिर्ने भएन होइन, नभए चाहिँ लुपभित्र छिर्छ र हरेक इटेरेसनमा आईको भ्यालु 1ले बढिरहेको छ है। यो चाहिँ हाम्रो के भयो, वाइल लुप भयो। र त्यसै गरेर हामीसँग अर्को के छ, do while loop पनि छ। सो यसलाई चाहिँ म एक्चुली कमेन्ट गरिरहेको छैन। अब चाहिँ हामी do while loop हेरौँ है। सो do while लुपको केसमा के हुन्छ, पहिला चाहिँ हामीले सो मैले एआई नै चलाउँछु है। सो डुमा चाहिँ मैले के गरेँ, सो एको गर्छु भ्यालु अफ I गरेँ है, आई गरेँ। सो त्यसपछि बल्ल वाइल आउँछ कि। सो वाइल लुपको केसमा के थियो भने हाम्रो पहिला वाइल आउँथ्यो, त्यहाँ हामीले सर्टेन कन्डिसन कुराहरू चाहिँ सर्टेन कुराहरू हाल्थ्यो होइन। त्यसपछि अनि बल्ल लुपवाला कुरा आउँछ नि त। तर do while लुपको केसमा के हुन्छ, सुरुमा डु गरिन्छ, त्यसपछि बल्ल वाइल आउँछ है। सो यसमा पनि त्यही नै राखौँ, I is less than 10 गरेँ। सो त्यही गरौँ। र यसमा पनि हामीले आईको चाहिँ कसरी अपडेट गर्ने त नि भ्यालु भन्ने कुरा पनि दिनुपर्ने हुन्छ, कसरी इन्क्रिमेन्ट अथवा डिक्रिज हुन्छ आईको भ्यालु भन्ने पनि दिनुपर्ने हुन्छ। सो यसलाई एकचोटि एक्जिक्युट गरौँ। सो यसलाई पनि ब्याकस्ल्यास एन गरिदिएँ है, ठिक छ। सो यसमा पनि के भयो, एक्जिक्युट भयो। सो वाइल लुप र do while लुपमा मेन डिफ्रेन्स के भयो भने सुरुमा do वाइलको लुप केसमा के हुन्छ, सुरुमा डु गरिन्छ अनि बल्ल वाइल लुप आउँछ भने त्यो वाइल आउँछ भने वाइल लुपमा सुरुमा चाहिँ वाइल आउनु भयो अनि त्यसपछि डाइरेक्ट लुपतिर जान्छ। वाइलमा चाहिँ डु चाहिँ युज हुँदैन है, त्यो चाहिँ भयो। तर अब यसमा कन्फ्युजन के हुनसक्छ भने वाइल लुप हुँदा हुँदै do while loop किन चलाउनु त नि होइन, अथवा चाहिँ do while loop हुँदा हुँदा वाइल लुप किन चलाउने भन्ने कुरा हुनसक्छ। सो जेनरली तपाईँले वाइल लुपै चलाउँदा पनि हुन्छ होइन, तर do while लुपले चाहिँ एउटा प्लस पोइन्ट चाहिँ दिन्छ क्या। सो डिबगिङ गर्दाखेरि तपाईँले हुन्छ नि कहिलेकाहीँ अब प्रोग्राम लेख्नु होला, इरर फ्री छ अरे होइन, त्यसलाई एक्जिक्युट गर्नु होला, अब रिजल्ट आइरहेको छैन भनेपछि किन आएन त नि थाहा हुनु नि त। सो त्यस्तो केसहरूमा चाहिँ त्यहाँ चाहिँ कुनै लुप लगाइराख्नु भएको छ भने त्यहाँ चाहिँ हाम्रो do while loop रहेछ भने त्यसले चाहिँ एकदम सहज गरिदिन्छ है। सो त्यसको त्यो कुरा कसरी गर्छ भन्ने कुरा पनि त्यो एकचोटि हेरौँ। सो म के गर्छु भन्दाखेरि अब यहाँ चाहिँ भ्यालु मैले 10 दिएँ कि अघि 0 थियो अहिले 10 दिएँ है। भनेपछि अब वाइलमा के हुने भयो, I is less than 10 भनिरहेको छ भनेपछि यो चाहिँ म्याच गरेन भनेपछि अब हाम्रो लुपमा जाँदैन है। यसलाई एकचोटि रन गरौँ। सो सिएलएस गरेँ, अब के भयो, एक्जिक्युटै भएन नि त। तर यही कुरा अब हामीले do while loop use गरौँ। के भन्यो, the value of I is 10 भनिरहेको छ क्या। सो वाइल लुप र do while लुपको मेन डिफ्रेन्स के छ भन्दाखेरि Do while लुपमा एटलिस्ट एकचोटि भए पनि चल्छ। त्यसले गर्दा के भयो, डिबगिङ गर्न सजिलो भयो कि तपाईँको रन गर्नुभयो कोडै अब एरर त छैन तर चल्दै चलेन, अब किन चलेन, अब कोडमा मिस्टेक भयो कि भ्यालुमा मिस्टेक भयो थाहा हुन्न नि त। तर do while loop use गऱ्यो भने एटलिस्ट एकचोटि लुप चलिदिन्छ। त्यसले गर्दा ए भन्छ हाम्रो स्टार्टिङ कन्डिसन चाहिँ म्याच नभएछ, त्यसमा चाहिँ त्यसले गर्दा लुपमा नछिराएको छ भन्ने थाहा पायो नि त। सो त्यो कारणले गर्दा डिबगिङ पर्पजको लागि चाहिँ do while loop एकदम बेस्ट छ है। सो हजुरले अब आफ्नो आवश्यकता के छ त्यही हिसाबले चाहिँ फर लुप, do while लुपहरू, while लुपहरू चलाउन सक्नुहुन्छ है। अनि लुप्समा चाहिँ यति मात्र चाहिँ छैनन्, तपाईँले अब एरेको लागि डिफ्रेन्ट तरिकाले लुपहरू चलाउन सकिन्छ होइन। अनि अरू पनि ल्याङ्ग्वेजहरूमा विभिन्न विभिन्न किसिमको लुप्सहरू हुन्छ क्या, तर जेनरली चाहिँ हामीले यो तिनवटा चाहिँ इन्ट्रोड्युस गरेर हुन्छौँ। सो आजको लागि चाहिँ यति नै गरिरहेको छौँ होइन। र फर्दर अब हामीले अझै भिडियोजहरू बनाउँदै गर्दाखेरि चाहिँ अब अझै अब लिस्टसँग रिलेटेड अथवा एरेसँग रिलेटेड कुनै अपरेसनहरू गरायो भने त्यसमा नि अरू डिफ्रेन्ट टाइप्स अफ लुपहरू चाहिँ देखाउँला। सो आजको लागि यति नै, I'll see you in the next one.